वेम्बलीमा आइतबार राति भएको खेलमा इङ्ग्लिस प्रिमियर लिग विजेता लेस्टर सिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले कम्युनिटी सिल्डको उपाधि उचालेको हो। यो सिजन मात्रै म्यान्चेस्टर युनाइटेडमा आबद्ध भएका स्टार खेलाडी ज्लाटन इब्राहिमोभिचले निर्णायक गोल गरेका थिए। यता जोस मौरिनोले पनि क्लब सम्हालेको केही समयमै युनाइटेडलाई उपाधि दिलाउन सफल भएका छन्। खेलमा म्यान्चेस्टर युनाइटेडले लिङ्गार्डको गोलबाट खेलको 32औं मिनेटमा सुरुवाती अग्रता लिएको थियो। युनाइटेडले पहिलो हाफमा नै 1-0ले अगाडि लिड गरेको थियो, तर खेलको 52औं मिनेटमा लेस्टर सिटीका जेमी भर्डीले एक गोल गरी खेललाई बराबरीमा पुर्याएका थिए। यो सिजन मात्रै म्यान्चेस्टर युनाइटेडमा आबद्ध भएका स्टार खेलाडी ज्लाटन इब्राहिमोभिचले खेलको 83औं मिनेटमा निर्णायक गोल गर्दै उपाधि दिलाएका हुन्। यो सहित म्यान्चेस्टर युनाइटेडले कम्युनिटी सिल्डको उपाधिमाथि कीर्तिमान स्वरूप 21औं पटक कब्जा जमाइसकेको छ।